श्रोतादिन, सागरले कान्छी सिरियलमा धेरै दुःख पाएको देख्न सकिन्छ, किनभने कान्छीको अपरेसन गर्नको लागि जताततै पैसा खोजिरहेका छन्, कहीँबाट सरसापट पाएका छैनन्। घरमा भएको गहरगहना अनि वस्तुभाउ बेचेर 8-10 लाख पैसा पठाउने भन्ने आशमा थिए श्याम दाईले, तर त्यो पनि निराश भएको छ। लाउरेनी काकीले वस्तुभाउहरू किनिनन् र श्याम दाई सबै गहरगहनाहरू लिएर बेचेर सागरको एकाउन्टमा पैसा हालिदिनको लागि बाटोमा जाँदै गर्दा प्रिया र जुनेले जाल रचेर फसाएका छन्, श्याम दाईलाई मारेका छन् अनि सारा सुन अनि अलि भएको पैसा पनि लुटेर त्यहाँबाट लगिसकेका छन्। अझै पनि अब सागरलाई धेरै दुःख दिँदैछन्। ती भूमिका भाउजूले पनि उल्टो 10 लाख मैले दिएको छु भन्दैछिन् दर्शकबिन। र यता सागरलाई भने कान्छीको अपरेसनको लागि डाक्टर अनि नर्सहरूले र्याखर्याख्ती बनाइसकेका छन्। काउन्टरमा पैसा छिटो जम्मा गर्नुहोस्, बिमारीको हेल्थ अझै बिग्रिँदै गएको छ झन्झन, र अझैसम्म अहिलेसम्म कसरी बाँचिरहेकी छिन् यो बिमारी थाहा छैन। र तपाईँले चाँडोभन्दा चाँडो पैसा जम्मा गरेर अपरेसन सुरु गर्ने माहौल बनाउनुहोस् भन्दैछन्। सागर बिचरा के गरून्, कहीँबाट पैसा ल्याउन सकेका छैनन्। र भाइलाई कल गर्दा श्याम दाई पहिला नै हिँडिसकेको जनाइदिन्छन्। भाइ पनि श्याम दाईलाई खोज्न निक्लेका छन् र अन्तिममा सागरले आफ्नै मित दाई यानि विध्वंस दाईलाई कल गरेर पैसा मागेको देखिन्छ र विध्वंस दाईले पनि नाइ नास्ती नभनिकन सागरको भगवान नै बनेर सागरको लागि 22 लाख पैसा लिएर कान्छीको अपरेसनको लागि पैसा बुझाएका हुन्छन् र कान्छीको अपरेसन सुरु हुन्छ र डाक्टरले भनेका हुन्छन् केही ढिला भएको कारणले अपरेसनमा केही गडबडी आउन सक्छ, बिमारीको हालत खराब छ, त्यही कारणले हजुरहरूले भगवानलाई पनि प्रार्थना गर्नुहोस् भन्दै भन्छन्। र यता विध्वंस दाई र सागर, भगवान कान्छीलाई केही नहोस्, मेरो सारा सर्वस्व भनेकै कान्छी हुन्, मेरो एक एक थोपा रगत मुटु बेचेर भए पनि कान्छीलाई म उपचार गर्न चाहन्छु भनेर भगवानसँग प्रार्थना मागिरहेका हुन्छन्। र यतिकैमा यो एपिसोड सकिएको छ दर्शकबिन। के अब उता श्याम दाईलाई मारेका छन् र सारा सम्पत्ति लुटिएको छ सागरको, यो पत्ता लाग्ला त? र यता कान्छीको अपरेसन सक्सेसफुल होला त? यो भने अर्को एपिसोडमा लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, जय नेपाल।